काठमाडौँ महानगरपालिका 18 नम्बर वडा कार्यालयले वडा भवन पुनर्निर्माणको कार्य सुरु गरेको छ। हाल सञ्चालनमा रहेको वडा भवन छेउमै नयाँ भवन निर्माणका लागि सोमबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जग पूजासँगै शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास पश्चात वडा नम्बर 18 का अध्यक्ष नुछेकाजी महर्जनले भूकम्प पश्चात वडा भवनको अभाव रहेको बताउँदै सेवा प्रवाहलाई प्रभावकारी बनाउन नयाँ भवन निर्माण गर्न लागि साथै यसलाई परम्परागत शैलीमा निर्माण गरिने जानकारी दिनुभयो।
72 सालको भूकम्पले गर्दाखेरि क्षति भएको हुँदाखेरि चाहिँ यसलाई पुनर्निर्माण गर्न लागेको हो। यो अब हाम्रो परम्परागत शैली, पुरानो शैलीबाट चाहिँ अब हाम्रो शैली यो दासी तल्ले चाहिँ हाम्रो बनाउने योजना रहेको छ। यसलाई चाहिँ अब प्रत्येक अब हाम्रो यो भिटी सहरभित्र चाहिँ प्रत्येक वडा कार्यालयहरू चाहिँ पुनर्निर्माण अथवा चाहिँ नवनिर्माणहरू भइराखेको सन्दर्भमा यो 18 वडाको पनि एउटा पुनर्निर्माण हुन गइराखेको छ। यसको लागत करिब चाहिँ 40 लाखको लागतमा यो 3.5 तल्ले भवन चाहिँ बन्नेछ।
नयाँ भवन हालको वडा भवनसँगै जोडिनेछ। भवन पुनर्निर्माण गर्न लागि स्थानमा पहिला वडा भवन नै रहेको थियो, जुन विक्रम सम्वत 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त हुन पुग्यो। पिल्लर सिस्टममा निर्माण हुने 3.5 तल्ला अग्लो यो भवनको निर्माण लागत भ्याट बाहेक 35,43,443 रुपैयाँ 20 पैसा तोकिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको आर्थिक सहयोगमा भवन निर्माण हुन लागेको हो। वडा भवन निर्माणको जिम्मा Mountain to Terai Construction Service Private लिमिटेडले पाएको छ। भवन आगामी 9 महिनाभित्र अर्थात् विक्रम सम्वत 2076 कार्तिक 7 गते निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।